प्रसाद धिताल, निशुल्क वितरण, साई श्रद्धा परिवार काठमाडौँ, अध्याय 48। सद्गुरुको लक्षण। 1. सेबडे र 2. सपटणेकरका कथाहरू, सन्तति दान। अध्याय प्रारम्भ गर्नुभन्दा पहिले कसैले हेमाड पन्तसँग साई बाबा गुरु मात्र हुनुहुन्थ्यो कि सद्गुरु भन्ने प्रश्न गर्यो। यसको उत्तरमा हेमाड पन्त सद्गुरुका लक्षणहरूको तल लेखिएका रूपमा वर्णन गर्दछन्। सद्गुरुका लक्षणहरू: जो वेद र वेदान्त तथा अरू छवटै शास्त्रका शिक्षा प्रदान गरेर ब्रह्म विषयक मिठो व्याख्यान दिनमा पारङ्गत छ, त्यस्तै आफ्नो श्वासोच्छ्वास क्रियाहरू उप नियन्त्रण गरेर सजिलैसँग मुद्रा, ध्यान मुद्रा लगाई आफ्ना शिष्यहरूलाई मन्त्रको उपदेश दिई निश्चित अवधिमा यथोचित सङ्ख्याको जप गर्ने आदेश दिन्छ र केवल आफ्नो बोलीको चातुरीले उनीहरूलाई शिष्यहरूलाई जीवनको अन्तिम ध्येयलाई बताइ त दिन्छ, तर उसलाई स्वयं आफूलाई आत्मसाक्षात्कार भएको छैन, त्यो सद्गुरु होइन। जो आफ्ना आचरणहरूद्वारा यो लोकको र परलोकका सुखहरूबाट विरक्तिको भावनाको सृजना गरेर हामीलाई आत्मानुभूतिको रसास्वादन गराइदिन्छ तथा जो आफ्ना शिष्यहरूलाई क्रियात्मक र प्रत्यक्ष ज्ञान गराइदिन्छ त्यसैलाई सद्गुरु भन्दछन्। जो स्वयं नै आत्मसाक्षात्कारबाट ठगिएका छन् तिनीहरूले आफ्ना पछि लाग्नेहरूलाई कसरी अनुभूति गराउन सक्दछन् र सद्गुरु सपनामा पनि आफ्ना शिष्यबाट कुनै लाभ फाइदा सेवा शुश्रूषाको लालसा गर्दैनन्, किन्तु स्वयं उसको सेवा गर्न नै उद्धत रहन्छन्। उनीहरूलाई कहिले पनि म कुनै महान व्यक्ति हुँ र मेरा शिष्यहरू मभन्दा तुच्छ हुन् भन्ने परेको हुँदैन, बरु उनीहरूलाई आफू जस्तै वा ब्रह्मस्वरूप सम्झिने गर्छन्। सद्गुरुको मुख्य विशेषता यही हो कि उनीहरूका हृदयमा सदैव परम शान्ति रहिरहेको हुन्छ। उनीहरू कहिल्यै अस्थिर वा अशान्त हुँदैनन् र उनीहरूलाई आफ्नो ज्ञानको लेस मात्र पनि घमण्ड हुँदैन। उनीहरूको लागि राजा, गरिब, रङ्क, स्वर्ग, अपवर्ग, मोक्ष सबै एकै समान हुन्छन्। हेमाड पन्त भन्दछन् कि मलाई बितेका शुभ जन्म सुसंस्कारहरूका परिणामस्वरूप श्री साई बाबा जस्तो सद्गुरुका चरणको प्राप्ति तथा उहाँको कृपा मात्र बन्ने सौभाग्य प्राप्त भयो। उहाँ आफ्नो यौवनकालमा चिलिमभन्दा बाहेक केही सङ्ग्रह गर्ने गर्नुहुन्न थियो। न उहाँका बालबच्चा थिए, न मित्र नै, न घरबार थियो, न उहाँलाई कुनै प्रकारको आश्रय नै प्राप्त थियो। 18 वर्षको अवस्थादेखि नै उहाँको मनोनिग्रह बडो विलक्षण थियो। उहाँ डरै नमानिकन निर्जन ठाउँहरूमा घुम्नुहुन्थ्यो र अनि सधैँ नै आत्मलीन। उहाँ सदैव भक्तहरूको निस्वार्थ भक्ति देखेर नै उनीहरूको इच्छा अनुसार आचरण गर्ने गर्नुहुन्थ्यो। उहाँको म सदैव भक्तहरूकै पराधीन भएर रहन्छु भन्ने भनाइ थियो। जुन बेला उहाँ मनुष्य शरीरमा हुनुहुन्थ्यो र त्यस बेला भक्तहरूले जो अनुभव गरे, आज उहाँ समाधिस्थ हुनुभएपछि पनि उहाँको शरणागत भएकाहरूलाई त्यस्तै नै अनुभव भइरहेका छन्। भक्तहरूले त केवल यति नै गरे पुग्दछ कि यदि उनीहरूले आफ्नो हृदयलाई भक्ति र विश्वासको दियो बनाएर त्यसमा प्रेमको ज्योति बाले भने ज्ञान ज्योति स्वयं प्रकाशित भएर उठ्नेछ। प्रेमको अभावमा सुक्खा ज्ञान व्यर्थ छ। यस्तो ज्ञान कसैको लागि पनि लाभप्रद हुन सक्दैन। प्रेम भावमा कहिल्यै सन्तोष हुँदैन। यसैले हाम्रो प्रेम असीम र अटुट हुनुपर्छ। प्रेमको कृतिको गुणगान कसले गर्न सक्दछ, जसको तुलनामा सम्पूर्ण वस्तुहरू तुच्छ लाग्छन्। प्रेम रहित पठन पाठन सबै निष्फल हुन्छ। प्रेमको टुसाको उदय हुनासाथ भक्ति, वैराग्य, शान्ति र कल्याण रूपी सम्पत्ति सजिलैसँग नै प्राप्त हुन जान्छन्। जबसम्म कुनै वस्तुको लागि प्रेम उत्पन्न हुँदैन त्यस बेलासम्म त्यसलाई प्राप्त गर्ने भावना नै उत्पन्न हुँदैन। यसैले जहाँ व्याकुलता र प्रेम छ त्यहाँ भगवान स्वयं प्रकट भइदिनुहुन्छ। भावमा नै प्रेम अन्तर्निहित हुन्छ र त्यही नै मोक्षको कारणीभूत हुन्छ। यदि कुनै व्यक्तिले कलुषित भावले पनि कुनै सच्चा सन्तको चरण पक्रियो भने ऊ अवश्य नै तर्न जान्छ।
यो कुरा निश्चित छ। यस्तै नै कथा तल देखाइएको छ। श्री सेबडे अक्कलकोटका श्री सपटेणकरका वकालतको अध्ययन गरिरहेका थिए। एक दिन उनको आफ्नो सहपाठी श्री सेबडेसँग भेट भयो। अरू अरू पनि विद्यार्थी त्यहाँ जम्मा भएर सबैले आफ्नो अध्ययन सम्बन्धी योग्यताको आफू आफूमा परीक्षण गरे। प्रश्नोत्तरबाट सबभन्दा कम अध्ययन श्री सेबडेको छ र उनी परीक्षामा बस्न अयोग्य छन् भन्ने कुराको जानकारी भयो। जब सबै मित्रहरूले मिलेर उनको गिल्ली गरे अनि उनले भने, मेरो अध्ययन अपूर्ण नै भए पनि म परीक्षामा अवश्य उत्तीर्ण हुन जानेछु। मेरा साई बाबा नै सबैलाई सफलता दिने हुनुहुन्छ। श्री सपणेकरलाई यो सुनेर आश्चर्य लागेर उनले श्री सेबडेसँग सोधे, यी साई बाबा को हुन् जसको गुणगान गरिरहेका छौ? सेबडेले उत्तर दिए, उहाँ एउटा फकीर हो। उहाँ शिरडीको एउटा मस्जिदमा बस्ने गर्नुहुन्छ। उहाँ महान सत्पुरुष हुनुहुन्छ। यस्ता अरू सन्त पनि हुन सक्छन्, तर उहाँ उनीहरूभन्दा उपल्लो खाले हुनुहुन्छ। जबसम्म पूर्वजन्मको शुभ संस्कार सञ्चित हुँदैन त्यहाँसम्म उहाँसँग भेट हुन दुर्लभ हुन्छ। मेरो त उहाँमाथि पूर्ण श्रद्धा छ। उहाँको श्रीमुखबाट निक्लेको वचन कहिल्यै झुटो हुँदैन। उहाँले नै मलाई म अर्को वर्षको परीक्षा अवश्य उत्तीर्ण हुनेछु भनेर विश्वास दिलाउनु भएको छ। मलाई पनि उहाँको कृपाले परीक्षामा अवश्य नै सफलता पाउनेछु भन्ने अटल विश्वास छ। श्री सपणेकरलाई आफ्ना मित्रको यस्तो विश्वास उप हाँसो लाग्यो र त्यसको साथै श्री साई बाबाको पनि उनले गिल्ली गरे। भविष्यमा जब सेवडे पुरै परीक्षामा उत्तीर्ण हुन गए अनि भने सपणेकरलाई यो जानेर बडो आश्चर्य भयो। श्री सपणेकर परीक्षामा उत्तीर्ण भएपछि अक्कलकोटमा नै रहन लागे र त्यहीँ उनले आफ्नो वकालत आरम्भ गरे। 10 वर्षपछि 1913मा उनको एउटै मात्र छोराको घाँटीको बिरामीबाट मृत्यु हुन गयो। त्यसबाट उनको हृदय विचलित भएर उठ्यो। मानसिक शान्ति प्राप्त गर्नको लागि उनले पण्ढरपुर, गाणगापुर र अरू अरू तीर्थस्थानहरूको पनि यात्रा गरे, तर उनको अशान्ति पहिलेकै जस्तो नै बनिरह्यो। उनले वेदान्तको पनि श्रवण गरे, तर त्यो पनि व्यर्थ नै हुन गयो। अचानक उनलाई सेवडेका कुराहरू र श्री साई बाबाप्रति उनको विश्वासको सम्झना भएर आयो। यसैले मैले पनि शिरडी गएर बाबाको दर्शन गर्नु उचित छ भन्ने विचार उनले गरे। उनी आफ्ना कान्छा भाइ पण्डित रावको साथमा शिरडी आए। बाबाको दर्शन गरेर उनलाई बडो प्रसन्नता भयो। जब उनले नजिकै गएर ढोगी शुद्ध भावनाले श्रीफल चढाए अनि बाबा रिसाउन लाग्नुभयो र भन्नुभयो, यहाँबाट निक्लिएर गइहाल। सपणेकरको शिर झुकेर उनी केही हटेर पछाडि बस्न गए। उनी अब कस्तो किसिमले उहाँको अगाडि उपस्थित हुनुपर्ने हो भन्ने कुरा जान्न चाहन्थे। कसैले उनीलाई बाला सिम्पीको नामको सुझाव दियो। सपणेकर उनीका गएर उनीसँग सहायता गर्ने प्रार्थना गर्न लागे। अनि उनीहरू दुवैजना बाबाको एउटा तस्बिर किनेर मस्जिदमा आए। बाला सिम्पीले आफ्नो हातमा तस्बिर लिएर बाबाको हातमा दिएर सोधे, यो तस्बिर कसको हो? बाबाले सपणेकरतिर सङ्केत गरेर भन्नुभयो, यो त मेरो यार साथीको हो। यो भनेर उहाँ हाँस्न लाग्नुभयो र त्यसको साथसाथै सबै भक्त मण्डली पनि हाँस्न लागे। वाला सिम्पीको इसारामा जब सपणेकर उहाँलाई ढोग्न गए अनि त उहाँ फेरि बाहिर निक्लिहाल भनी कराउन लाग्नुभयो। सपणेकरको विचारमा उनले अब के गर्ने होला भन्ने कुरा नै आएन। त्यसैले उनी दुवै हात जोडेर प्रार्थना गर्दै बाबाको अगाडि बसे, तर बाबाले भने उनलाई तुरुन्त बाहिर निक्लने आज्ञा दिनुभयो। यसबाट उनीहरू दुवैजना ज्यादै निराश भए। उहाँको आज्ञा कसले टार्न सक्थ्यो र? आखिर सपणेकरको खिन्न हृदयले शिरडीबाट फर्केर गए। उनले मनमा नै प्रार्थना गरे, हे साई, हे भगवान, म हजुरसँग दयाको भिक्षा माग्दछु। कमसेकम मलाई भविष्यमा कुनै न कुनै बेला हजुरको श्री दर्शनको अनुमति मिल्न जानेछ भन्ने यति मात्र आश्वासन दिनुहोस्। श्रीमती सपणेकर। एक वर्ष बित्यो तर पनि उनको सपणेकरको मनमा शान्ति आएन। उनी गाणगापुर गए, जहाँ उनको मनमा अरू धेरै अशान्ति बढ्न गयो। यसैले उनी विश्रामको लागि माडे गाउँमा पुगेर उहाँबाट काशी जाने निश्चय गरे। प्रस्थान गर्ने 2 दिन पहिले उनकी पत्नीलाई एउटा सपना भयो। सपनामा उनी गाग्रो लिएर लक्कड शाहको कुवामा पानी भर्न गइरहेकी रहेछन्। त्यहाँ निमको रुखमुनि एउटा फकीर बसेका रहेछन्। उनको शिरमा एउटा कपडा बाँधिएको छ।
फकीर उनका आएर भन्न लागे, मेरी प्यारी बच्ची, तिमी किन व्यर्थ कष्ट उठाइरहेकी छौ? म तिम्रो गाग्रो निर्मल पानीले भरिदिन्छु। अनि त फकीरको डरले उनी खाली गाग्रो लिएर नै फर्केर आइन्। फकीर पनि उनको पछि पछि लागेर आए। यत्तिकैमा हडबडाइमी उनको निद्रा भङ्ग भयो र उनले आँखा खोलिन्। यो सपना उनले आफ्ना पतिलाई सुनाइन्। उनले यसलाई एउटा शुभ शकुन मानेर उनीहरू दुवै शिरडीको लागि रवाना भए। उनीहरू मस्जिदमा पुग्दा बाबा उहाँ हुनुहुन्न थियो। उहाँ लेन्डी बाग जानुभएको थियो। उहाँ फर्कने प्रतीक्षामा उनीहरू त्यहीँ बसिरहे। जब बाबा फर्किनुभयो अनि त उहाँलाई देखेर श्री सपणेकरकी पत्नीलाई बडो आश्चर्य लाग्यो, किनभने सपनामा जुन फकीरको दर्शन उनले गरेकी थिइन् तिनको आकृति बाबासँग हुबहु मिल्दोजुल्दो थियो। उनले अति आदरसाथ बाबालाई ढोगिन् र त्यहीँ बसी बसी उहाँलाई निहार्न लागिन्। उनको विनम्र स्वभाव देखेर बाबा अत्यन्त प्रसन्न हुनुभयो। आफ्नो पद्धति अनुसार उहाँ एउटा तेस्रो व्यक्तिलाई आफ्नो अनौठो ढङ्गले एउटा कहानी सुनाउन लाग्नुभयो। मेरा हात, पेट, शरीर तथा कम्मरमा धेरै दिनदेखि दर्द हुने गर्थ्यो। मैले अनेक उपचार गरेँ तर मलाई केही फाइदा भएन। मलाई तिनबाट केही फाइदा नभएकाले म औषधिहरूबाट वाक्कै भएँ। तर अब मेरो पूर्ण सम्पूर्ण पीडा एकदमै नै गएको देखेर मलाई अचम्म भइरहेको छ। कसैको नाम लिएको थिएन तापनि यो चर्चा स्वयं श्रीमती सपणेकरले नै थियो। उनको पीडा बाबाले अहिले भन्नुभए झैँ पुरै हरायो र उनी अत्यन्त प्रसन्न भइन्। सन्तान दान। यसपछि श्री सपणेकर दर्शनको लागि अगाडि बढे, तर उनीहरूलाई पहिलेकै वचनबाट नै स्वागत भयो, बाहिर निक्लिहाल भनेर। यसपटक उनी बहुतै धैर्य र नम्रता धारण गरेर आएथे। आफ्ना पछिल्ला कर्महरूको कारणले नै बाबा मसँग अप्रसन्न हुनुभएको हो भन्ने कुरा उनले भने। त्यसैले अब आफ्नो चरित्र सुधार्ने निश्चय उनले गरेर बाबासँग एकान्तमा भेट गरेर आफ्ना पछाडिका कर्महरूको लागि क्षमा माग्ने निश्चय गरे। उनले भने नै गरे पनि। अनि अब जसै उनले आफ्नो शिर उहाँको श्री चरणमा राखे त्यसबेला बाबाले उनलाई आशीर्वाद दिनुभयो। अब सपणेकर उहाँको चरण मिचेर बसेका मात्र थिए कि त्यसैबेला एउटी गोठाली आएर बाबाको कम्मर मिच्न लागि। अनि त्यसपछि बाबाले सधैँको जस्तै गरी एउटा बनियाको कहानी सुनाउन लाग्नुभयो। जब उहाँले बनियाको जीवनका अनेकौं परिवर्तन तथा उसको एउटै मात्र छोराको मृत्युको विवरण सुनाउनु भयो अनि सपणेकरलाई बाबाले सुनाइरहनु भएको कथा मेरो आफ्नै त हो नि भन्ने लागेर आश्चर्य लाग्यो। उनलाई मेरो जीवनको प्रत्येक कुराको पत्ता बाबालाई कसरी लाग्यो भन्ने सम्झेर ज्यादै अचम्म लाग्यो। अब उनलाई बाबा अन्तर्यामी हुनुहुँदो रहेछ, सबैको हृदयको पुरा पुरा रहस्य जान्नुहुने रहेछ भन्ने कुराको स्पष्ट जानकारी भयो। यो विचार उनको मनमा आएकै अवस्थामा गोठालीसँग वार्तालाप चालु राख्दै बाबाले सपणेकरतिर सङ्केत गर्दै भन्न लाग्नुभयो, यी भलाद्मी मैले यिनको छोरालाई मारिदिएँ भनेर म माथि दोषारोपण गर्दछन्। के म मानिसहरूको बच्चाहरूको प्राण हरण गर्छु? फेरि यी महाशय मस्जिदमा आएर अब किन रुने कराउने गर्दछन्? अब म एक काम गर्नेछु, म त्यही बालकलाई फेरि पनि यिनको पत्नीको गर्भमा ल्याइदिनेछु। यति भनेर बाबाले आफ्नो वरद हात सपणेकरको शिरमा राखेर उनलाई सान्त्वना दिँदै भन्नुभयो, यी चरण अधिक पुरातन तथा पवित्र हुन्। जब चिन्ताबाट मुक्त भएर म माथि पुरा विश्वास गरौला त्यस बेला नै तिमीलाई आफ्नो ध्येयको प्राप्ति हुन जानेछ। सपणेकरको हृदय गदगद भयो अनि आँसुका धाराले उहाँको चरण धोएर उनी आफ्नो बस्ने ठाउँमा फर्केर आएर त्यसपछि पूजाको तयारी गरी नैवेद्य आदि लिएर उनी पत्नीसहित मस्जिदमा आए। उनी यस्तै किसिमले सधैँ नैवेद्य चढाएर बाबाबाट प्रसाद ग्रहण गर्दै रहे। मस्जिदमा अपार भिड हुँदा पनि उनी उहाँ आएर उहाँलाई बारम्बार ढोग्ने गर्दथे। एउटाको अर्कोसँग शिर ठोकिएको देखेर बाबाले उनलाई भन्नुभयो, प्रेम तथा श्रद्धाद्वारा गरिएको एकै नमस्कारले नै मलाई पर्याप्त हुन्छ। त्यसै रातमा उनलाई चावडीको उत्सव देख्ने पनि सौभाग्य प्राप्त भएर उनलाई बाबाले पाण्डुरङ्गको रूपमा दर्शन दिनुभयो। जब उनी भोलिपल्ट उहाँबाट प्रस्थान गर्न लागे त्यति बेला उनलाई यस्तो विचार आयो, पहिले बाबालाई 1 रुपियाँ दक्षिणा दिनेछु, यदि उहाँले माग्नुभयो भने अस्वीकार नगरिकन 1 रुपियाँ अरू उपहार चढाउनेछु, त्यही पनि यात्राको लागि बाँकी रकमले प्रशस्त हुनेछ। जब उनी मस्जिदमा गएर बाबाले 1 रुपियाँ दक्षिणा उनीसँग माग्नुभयो, जब सपणेकरले उहाँलाई सहर्ष दिए अनि त बाबाले पनि उनलाई आशीर्वाद दिएर भन्नुभयो, श्रीफल लिएर जाऊ र यसलाई आफ्नो पत्नीको काखमा राखेर निश्चिन्त भई घर जाऊ। उनले त्यसै गरेर 1 वर्षपछि नै उनलाई एउटा छोरा प्राप्त भयो। 8 महिनाको बच्चा लिएर ती दम्पति फेरि शिरडी आएर बाबाका चरणमा बालकलाई राखेर फेरि यस्तो प्रकारले प्रार्थना गर्न लागे, हे साईनाथ, हजुरको ऋण हामीले कसरी चुकाइ सकौँला? हजुरका चरणमा हाम्रो बारम्बार प्रणाम छ। हामी गरिब उपर हजुरले सदैव कृपा गर्दै रहनुहोला, किनभने हाम्रो मनमा सुत्दा उठ्दा हर समय नजाने के के सङ्कल्प विकल्प उठ्ने गर्दछन्। हजुरको भजनमा हाम्रो मन मग्न होस्, यही आशीर्वाद दिनुहोस्। त्यो छोराको नाम मुरलीधर राखियो। पछि उनका दुई छोरा भास्कर र दिनकर अरू जन्मे। यस प्रकार समणेकर दम्पतिलाई बाबाको वचन कहिल्यै पनि असत्य र अपूर्ण निक्लने छैन भन्ने अनुभव भयो। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम। आज 2081 साल विजयादशमीको भोलिपल्ट एकादशीको दिन आइतबार मध्याह्नको 12:15 बजे। ओम श्री साईराम।